काठमाडौँमा रहेको नागार्जुन नगरपालिकाले आर्थिक वर्ष 2077-78 को वार्षिक नीति, बजेट तथा कार्यक्रम सार्वजनिक गरेको छ। बुधबार आयोजित चौथो नगरसभामा नगरपालिकाका उपप्रमुख सुशीला अधिकारीले नगरपालिकाको नीति तथा कार्यक्रम प्रस्तुत गर्नुभएको थियो। सहरी विकास राज्य मन्त्री रामवीर मानन्धरको प्रमुख आतिथ्यतामा आयोजित उक्त कार्यक्रममा प्रदेश सभाका सभासदहरू, नगरपालिकाका पदाधिकारीहरू, नगर सभासदहरू र सञ्चारकर्मी लगायतको उपस्थिति थियो। नगरपालिकाले सामाजिक विकास, आर्थिक विकास, भौतिक विकास र सुशासन गरी मुख्यतः चारवटा क्षेत्रलाई नीति तथा कार्यक्रममा समेटेको छ। यी चारवटा क्षेत्रमा पनि शिक्षा, स्वास्थ्य, कृषि, उद्योग, रोजगारी सृजना र विकास निर्माण तथा विपद व्यवस्थापनका गतिविधिलाई प्राथमिकता दिइएको छ। नगरपालिकाको नीति तथा कार्यक्रमले समृद्ध नागार्जुनको आधार पर्यटन सहितको पूर्वाधार र आवासीय नगर भन्ने नारासहित दीर्घकालीन लक्ष्य हासिल गर्न सघाउने विश्वास गरिएको छ।
भएको छोटो अवधिमा नगरले तय गरेको समृद्ध नागार्जुनको आधार पर्यटन सहितको पूर्वाधार र आवासीय नगरको दीर्घकालीन लक्ष्य हासिल गर्न निर्वाचनको समयमा विभिन्न दल तथा विचारमा आबद्ध भएका प्रतिस्पर्धी गरे तापनि स्थानीय सरकारमा कोही पनि प्रतिपक्ष हुँदैन भन्ने आम बुझाइलाई आत्मसात गर्दै समृद्ध नागार्जुन सबैको साझा दायित्व भन्ने जिम्मेवारी भावका साथ आज हामी व्यापक छलफल र विश्लेषणका बावजुद यो क्षणमा उपस्थित भएका छौँ। स्थानीय तहको कार्यक्रम तथा बजेट तर्जुमा दिग्दर्शन 2074 संशोधन बमोजिम विभिन्न माध्यमबाट वडा स्तरबाटै नागरिकको सहभागिता योजना र कार्यक्रम पहिचान तथा सम्बन्धित वडा समितिको प्राथमिकरणमा सिफारिस भएका वडा स्तरका योजनाहरूलाई कार्यान्वयन गर्ने नीति लिएको छ। साथै आगामी 2 वर्षभित्र अपेक्षित लक्ष्य हासिल गर्न सहयोग पुग्ने गरी नगरस्तरीय गौरवका योजना र कार्यक्रमहरूलाई उच्च प्राथमिकताका साथ सम्पन्न गर्न नगर प्रदेश सङ्घबाट थप स्रोतको व्यवस्थापनको लागि पहल गरिनेछ।
नगरपालिकाले आफ्नो आन्तरिक स्रोत र सङ्घीय तथा प्रदेश सरकारबाट प्राप्त हुने बजेटको दायरामा रहेर आर्थिक वर्ष 2077-78 का लागि बजेट विनियोजन गरेको जनाएको छ। कोरोना संक्रमण कोभिड-19 का कारण मुलुकभित्र सबै खाले आर्थिक तथा सामाजिक गतिविधि ठप्प भएको समयमा नगरपालिकाले नीति तथा कार्यक्रम सार्वजनिक गरेको छ। यस्तो प्रतिकूल समयमा सार्वजनिक गरिएको नीति तथा कार्यक्रमले कोभिड-19 को असर न्यूनीकरण गर्न र नगरवासीलाई यसका असरबाट कमभन्दा कम प्रभावित परोस् भनेर नगरपालिकाले विभिन्न कार्यक्रम अगाडि सारेको छ। कार्यक्रममा बोल्दै प्रमुख अतिथि सहरी विकास राज्यमन्त्री रामवीर मानन्धरले स्थानीय तहका जनप्रतिनिधिहरूले 3 वर्षको कार्यकाल सफलतापूर्वक सम्पन्न गरेको बताउँदै यस्तो प्रतिकूल समयमा ल्याइएको नीति तथा कार्यक्रम पनि सफल हुनेमा विश्वास व्यक्त गर्नुभयो।
तपाईँहरू अहिले 3 वर्षको कार्यकाल पुरा गरेर 4 वर्षमा प्रवेश गर्दै हुनुहुन्छ। त्यसमा तपाईँहरूले अन्दाज गर्नुहोला तपाईँहरू आइसकेपछिको यो विकास निर्माण र जनताका चाहनाहरू तपाईँले कति पुरा गर्नुभएको छ, यो पनि ख्याल गर्नु। यो नगर मात्रै होइन, तपाईँले ख्याल गर्नुहोला। आज तपाईँले गर्नुभएको तपाईँहरूलाई नै एउटा आत्मविश्वास र एउटा चाहिँ आत्मसन्तुष्ट छैन भने मलाई भन्नु केही छैन। तर मलाई लाग्छ इतिहासमा 3 वर्षको कार्यकाल तपाईँहरूले पुरा गर्दै गर्दाखेरि नगरपालिकामा गरेको क्रियाकलापहरू तपाईँलाई आत्मसन्तुष्ट छ र जनतालाई पनि यो भन्ने आधारहरू छ जसले कि पुरा गर्दैछौँ। अरू केही कुराहरू त एकैचोटि दिन र रात त एक गर्न सक्दैनौँ। त्यसकारण अलिकति चाहिँ यसलाई ख्याल गर्नुहोस्। म चाहिँ मेयर साहबहरूसँग चाहिँ र वडा अध्यक्षज्यूहरू र सदस्यज्यूहरूलाई चाहिँ म के भन्न चाहन्छु भने एउटा हामीले गरेका क्रियाकलापहरू तपाईँलाई तन्दुरुस्त हुनुहोस् र प्रश्न हुनुहोस् र पारदर्शी पनि हुनुहोस्। अहिलेसम्म कमसे कम पनि तपाईँको नगरपालिकाको मेयर, उपमेयर लगायत वडा अध्यक्ष र सदस्यहरूलाई एकजना मान्छेलाई तपाईँहरूले भ्रष्टाचार गर्यो भनेर चाहिँ नाम आएको छैन। यो सबैभन्दा महत्त्वपूर्ण कुरा हो।
नगरको विकास, व्यवस्थापन र सेवा प्रवाह लगायतका गतिविधिलाई प्रभावकारी बनाउँदै स्थानीय सरकारको अनुभूति दिलाउन नागार्जुन नगरपालिका सफल भएको बताउँदै नगर प्रमुख मोहनबहादुर बस्नेतले आर्थिक वर्ष 2077-78 का लागि नगरपालिकाले तय गरेको नीति तथा कार्यक्रम सफल बनाउन सबै राजनीतिक दल, नागरिक समाज लगायतको साथ र सहयोग आवश्यक रहेको बताउनुभयो।
आज हामीले जनप्रतिनिधि भएर आइरहँदा विभिन्न आरोप अवरोधहरूलाई पार गर्दै चौथो वर्षमा हामी यो बजेट प्रस्तुत गर्दैछौँ।
यसै सिलसिलामा हामीलाई यो कोभिड-19 भाइरसले विश्वव्यापी रूपमा हामीलाई पनि छाडेन र त्यही अनुरूप हाम्रो देशमा पनि यो रोगको सङ्क्रमण देखा पर्यो र सरकारको निर्देशन अनुसार, प्रदेश र केन्द्रको निर्देशन अनुसार हामी सबै नगरवासीहरू सरकारको निर्देशन अनुसार लकडाउनमा हामी बस्यौँ। त्यसकै सुखद कार्यले गर्दा नागार्जुन नगरपालिकामा आजको दिनसम्म यो कोभिड-19 को प्रभाव नपर्नु हामी सबै नगरवासीको एउटा ठुलो जित हो जस्तो मलाई महसुस भएको छ। र हामीले यही कोभिड-19लाई सरकारको निर्देशन अनुसार आगामी वर्षको लागि नागार्जुन नगरवासीलाई महत्त्वको साथ हेरेर यो नगर सभामा बजेट पुस्तिकामा नीति तथा कार्यक्रममा हामीले महत्त्वपूर्ण योजनाहरू समावेश गरेका छौँ। यसलाई कार्यान्वयन गर्नको लागि सम्पूर्ण मान्यज्यू प्रदेश, केन्द्र र हामी एउटा नागार्जुनका जनप्रतिनिधिहरू लागेर हामीले यसलाई अगाडि बढाउनुपर्छ। हामी सबै मिलेर जनताका आवश्यकता विकासका कार्यहरू सँगै हातमालो गरेर अगाडि बढ्यौँ भने यस्ता चुनौतीहरूलाई, यस्ता तपाईँको कोभिड-19 र तपाईँको यो गएको ठुलो भूकम्पलाई पनि हामीले परास्त गरेर तिनवटा तिनवटा तपाईँको चाहिँ आन्दोलन गरेर लिएर आएको सङ्घीय गणतान्त्रिक व्यवस्था चाहिँ मजबुत हुन्छ।
नगरपालिकाले वडा स्तरबाटै नागरिकहरूको सहभागितामा योजना र कार्यक्रमको पहिचान तथा सम्बन्धित वडा समितिको प्राथमिकीकरणमा सिफारिस भएका योजनाहरूलाई नीति तथा कार्यक्रममा समेटेको छ। यसरी नगरस्तरीय गौरवका योजना र कार्यक्रमलाई उच्च प्राथमिकता दिएर यसको सफल कार्यान्वयनका लागि नगर, प्रदेश तथा सङ्घबाट थप स्रोतको व्यवस्थाका लागि पहल गर्ने बताइएको छ।
पूर्वाधार विकास निर्माणदेखि कृषि, शिक्षा, स्वास्थ्य, वातावरण र तपाईँको खेलकुद, युवा, स्वास्थ्य सबैलाई समेटेर अगाडि लानको लागि यो महत्त्वपूर्ण बजेट बनेको छ। यहाँ कसैले पनि यसलाई सहयोग गरेन भने एक्सिडेन्ट हुन्छ। यो एक्सिडेन्टको भारा एउटालाई मात्रै दिएर पन्छिने दायित्व अब हामीले गऱ्यौँ भने हामीलाई जनताले उचित समयमा हामीलाई प्रश्न चिन्ह लाउँछन् र त्यसको सजाय पनि हामीलाई दिन्छन्। त्यसकारणले सर्वोपरि जनतालाई माथि राखेर अनुशासित रूपबाट आफ्नो क्षेत्र अधिकारभित्र रहेर के हो त संविधानले दिएका परिकल्पनाहरूलाई इस्ट्याब्लिस गर्ने हो भने त्यसलाई मूल मन्त्र मानेर छलफल गरेर एउटा राजनीतिक सहमतिको आधारमा नागार्जुन नगरपालिकालाई अगाडि बढाउनु पर्छ भन्ने मूल्य र मान्यतालाई स्थापित गरेर अगाडि बढ्यौँ भने हामी सबै एउटा नागार्जुन नगरपालिका अहिलेसम्म तपाईँको गरेको कार्यले सबैतिर अहिले विकास निर्माणका देखि पत्रकार मित्रदेखि जनताहरूदेखि लिएर हाम्रो केन्द्रीय सरकारका मान्यज्यूदेखि लिएर प्रदेश सरकारका मान्यज्यूदेखि लिएर सबैतिरबाट चाहिँ नि नागार्जुन नगरपालिकाको कार्यको सबैतिर प्रशंसा गरिरहेको पाउँदाखेरि यसको सेयर हामी सबै टिमले लिने हुँदा यसलाई अझ आगामी दिनमा यहाँहरूको सक्रिय भूमिकाको खाँचो महसुस गर्दै मैले सबैलाई मिलाएर लाने प्रतिबद्धता व्यक्त गर्दछु।
वडा स्तरीय योजनाहरूमा बालबालिका, ज्येष्ठ नागरिक, युवा र समग्र नगरवासीका लागि शिक्षा, स्वास्थ्य, कृषि, रोजगारी, उद्यम, सामाजिक सुरक्षा लगायतका गतिविधि उच्च प्राथमिकतामा परेका छन्।
यसका साथै नगरपालिकाले नगर क्षेत्रमा रहेका पर्यटकीय क्षेत्र, धार्मिक तथा सांस्कृतिक महत्त्वका क्षेत्रको संरक्षण, विकास र प्रवर्धनका लागि पनि विशेष प्राथमिकताका साथ नीति तथा कार्यक्रममा समेटेको जनाएको छ। नीति तथा कार्यक्रम सार्वजनिक समारोहमा बोल्दै विभिन्न वक्ताले यसको प्रभावकारी कार्यान्वयनका लागि शुभकामना दिनुभएको थियो।
2077-78 को नयाँ नीति र कार्यक्रम, नयाँ बजेट यहाँ प्रस्तुत गर्नुभएको छ र यो बजेट पनि सफल रूपमा आर्थिक वर्ष 77-78 मा कार्यान्वयन होस् भन्ने म सर्वप्रथम हार्दिक शुभकामना दिन चाहन्छु। र नागार्जुन नगरपालिकाको यो चौथो परिषदले जुन योजना, जुन नीति कार्यक्रम बजेट पास गरेको छ, त्यो बजेटलाई यो नागार्जुन नगरपालिकाका सबै परिषदका सदस्यहरूले यसलाई पूर्ण रूपमा, व्यवस्थित रूपमा कार्यान्वयन गर्नुहुनेछ भन्ने मैले विश्वास पनि लिएको छु।
काठमाडौँ जिल्लाका साबिकका शिवचटार, सीतापाइला, इचङ्गु नारायण, रामकोट र भीमढुङ्गा गाविसलाई समायोजन गरी विक्रम सम्वत 2071 सालमा नागार्जुन नगरपालिका गठन भएको हो। विक्रम सम्वत 2068 सालको राष्ट्रिय जनगणना अनुसार यो नगरपालिकाभित्र 16,746 घरधुरी रहेका छन्। सङ्घीय राजधानी काठमाडौँमा रहेका यी नगरपालिका आफ्ना नागरिकको आर्थिक र सामाजिक विकासका लागि सदैव कटिबद्ध छ।
अब 2 वर्ष छ, 2 वर्षमा तपाईँको हामीले नागार्जुन नगरपालिकाभित्र सीतापाइला, धार्की, रामकोट हुँदै गल्छीसम्म चाहिँ नि तपाईँको जाने बाटो यसलाई चाहिँ नि तपाईँको तयार गर्न लागेका छौँ। र अर्को सिप्टटारदेखि तपाईँको चाहिँ नि हाम्रो यो सुजरल्यान्ड पार्कसम्म, अर्को इन्सेकदेखि सुजरल्यान्ड पार्कसम्म, अर्को तपाईँको चाहिँ नि के अरे डेन्टल हस्पिटलदेखि सुजरल्यान्ड पार्कसम्म, अर्को तपाईँको चाहिँ नि आर्मीको ब्यारेकदेखि महाकालसम्म, अर्को सेल्सबेरीबाट सीताराम स्कुलसम्म र अर्को स्वयम्भूदेखि इचङ्गु बतासे हुँदै अर्को चाहिँ नि यो मूल बाटो चाहिँ नि तयार बनाएर हामीले अगाडि बढाउँदैछौँ। र सबै घरमा खानेपानी र ढल फोहोर व्यवस्थापन र यहाँको चाहिँ नि तपाईँको पर्यटन क्षेत्रलाई चाहिँ नि तपाईँको चाहिँ नि मुख्य स्रोत हाम्रो चाहिँ नि मानेर अनि होमस्टेदेखि लिएर तपाईँको हाम्रो यहाँ होटेलहरूदेखि लिएर अनि हाम्रो यो संस्कृति कलालाई पनि इचङ्गु नारायण मन्दिरलाई बनाउनेदेखि लिएर सबै कार्य हामीले चाहिँ नि अगाडि बढाएका छौँ। यसलाई चाहिँ नि अन्तिमसम्म जनताको मुख्य चासो पनि यही हो र यसलाई अगाडि बढाउने र ट्याक्सेसका कुराहरू हुन्छ, ट्याक्सेसको दायरा चाहिँ नि बढाउने, ट्याक्सलाई चाहिँ नि घटाउने र स्वास्थ्यदेखि महिला, बालबालिका, एकल महिला, अपाङ्ग, तपाईँको चाहिँ नि के अरे जनजाति सबै समूहलाई चाहिँ नि नगरपालिका र नगर सरकारबाट चाहिँ नि उहाँहरूका जुन अधिकार संविधानले दिएको छ त्यो अनुसारको कार्य गरेर अगाडि बढाएर एउटा सिङ्गो नगरपालिकालाई हाम्रो नगरपालिका, राम्रो नगरपालिका र यो रेसिडेन्स हामी बस्ने नगरपालिका, रेसिडेन्स एरिया तपाईँको चाहिँ नि यो पर्यटन र धार्मिक क्षेत्र नगरपालिका बनाएर अगाडि बढाउने चाहिँ नि हाम्रो मुख्य लक्ष्य हाम्रो टिमको छ।